प्रतिक्रिया दिनुहुनेछ, मन पराइदिनु हुनेछ र हामीलाई फेरि पनि अगाडि काम गर्नको लागि हौसला दिनुहुनेछ भन्ने विश्वास लिन्छु म। र हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीको यात्रा सुरु भएको छ, स्पेसली यो मेरो पहिलो फिल्म हो र म आशा गर्छु यो यात्रा धेरै लामो जानेछ। यहाँहरू सम्पूर्णलाई साथ सहयोगको लागि धन्यवाद। Thank you so much.
Rashmi दिदीलाई पनि अगाडि आउन अनुरोध गरेको हो। धन्यवाद। नायक आकाश श्रेष्ठ।
म धेरै मान्छेहरू यहाँ छ त्यो। Thank so much for being here everyone. निकै नै खुसी लागेको छ हजुरमा केही शब्द राख्न पाउँदा। आज ड्रिम गर्लको ट्रेलर रिलिज भएको छ। अब हामीले काम गरेको, मिहिनेत गरेको अनुसार हामीले जुन थियो देख्नुभयो हजुरहरूले, अब दर्शकमाझ हजुरको एउटा काम हो, एउटा उहाँसम्म पुऱ्याइदिने एउटा। र मुभी जस्तो छ जे छ हामीले राम्रो भन्न मिल्दैन, किनकि राम्रो छ पनि काम गरेको राम्रो लाग्छ आफू, तर दर्शकको काम हो त्यो राम्रो भन्ने र दर्शकले आफ्नो अर्को दर्शकलाई माउथ पब्लिसिटी गरेर अर्को दर्शक माझ पुऱ्याउने हो। त्यही अब ड्रिम गर्ल मङ्सिर 7 गते आउँदैछ, सबजनालाई त्यही भन्न चाहन्छु, माया गर्नुहोला, नेपाली सिनेमालाई माया गर्नुहोला भन्न चाहन्छु म। धन्यवाद।
दिदीलाई आफ्ना धेरै शब्दहरू राखिदिन अनुरोध गर्दछु।
First of all thank you so much सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा, हजुरहरूको टाइम निकालेर। हजुर, भर्खर ट्रेलर हाम्रो रिलिज भएको छ र सरी पनि भन्न चाहन्छु, हाम्रो मुभीको डेट सरीकोमा हजुरलाई अलिकति डिफिकल्ट भयो होइन। मङ्सिर 7मा हाम्रो मुभी रिलिज हुँदैछ। ट्रेलर भर्खर रिलिज, लाइक हेर्नुभयो हजुरहरूले, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र माया गर्नुहुन्छ भन्ने आश गर्दछु। मेरो फर्स्ट डेब्यू मुभी हो, सो केही करेक्सन छ भने, केही बिगारेको छु भने त्यसको लागि म नेक्स्टमा फेरि ध्यान दिन्छु र अहिलेको लागि चाहिँ माया गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, किनभने उहाँहरू नभइदिएको भए आज लक्ष्मी गिरी भएर यसरी कलाकार हुन पनि मलाई गाह्रै हुन्थ्यो होला। उहाँहरूको हौसला र प्रेरणाको सँगै आज हामीले यो जुन म फिल्म इन्डस्ट्रीमा आएको बेलादेखि जहिले पनि हामी मात्रै भइरह्यौँ, नेपाली मात्रै रह्यौँ भनेपछि अब साउथ इन्डियाले पनि हामीसित सहकार्य गर्नु भनेको हाम्रो लागि गौरवको कुरा हो। यसै गरी विदेशमा सम्पूर्ण ठाउँमा छरिएर हामीले यसरी फिल्म इन्डस्ट्रीमा हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि भित्राउन सकेर अब हाम्रो प्रतिभालाई अझ प्रस्फुटित गर्ने मौका पाएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि उहाँले जुन एनाउन्स गर्नुभएको छ यसै गरी सहयोग र साथ दिनुहोला भन्ने मलाई आश छ। र अहिले जति पनि लक्ष्मण भाइले अलिकति यो गर्नुभयो, साँच्चीकै भन्नुपर्दा फिल्म इन्डस्ट्रीमा आउँदाखेरि अलिकति यहाँनिर फेरि पत्रकार दाजुभाइलाई झिझो लाग्ला, फिल्म इन्डस्ट्रीमा आउँदाखेरि धेरै कुराहरू सिकेर आउनु पर्दो रहेछ, तर मेरो त डेट गइसक्यो भए पनि अहिले आएर पनि काम लाग्यो। जस्तो अहिले horse riding, paragliding, swimming, driving 2050 सालमा मैले ड्राइभिङ अनर्थमा गरेँ भने अहिले पनि देखाउने मौका पाइँदो रहेछ। भनेपछि यहाँ जति पनि हाम्रो प्रतिभाशाली नायक नायिकाहरू हुनुहुन्छ उहाँहरूलाई मलाई लाग्छ जहाँसम्म निर्देशकले राम्रै प्रस्तुति गर्नुभएको होला। र अब हामीले बिस्तारै हलमा सिनेमा हेर्ने वातावरण बनिरहेको अवस्थामा यो फिल्मले पनि हलमा गएर सम्पूर्ण दर्शकहरूको मन तान्छ होला र तानोस् भन्ने यो विजयादशमी र आगामी दीपावली, छठ, विभिन्न हाम्रा चाडपर्वहरू, न्हू दया लस्या, यी सबैजनालाई हामी मङ्गलमय शुभकामना दिन्छौँ, किनकि म यहाँ ज्येष्ठ नागरिक पनि हुँ जस्तो लाग्छ, त्यसैले यो आशीर्वाद पनि हो मेरो र मङ्गलमय शुभकामना पनि हो। हस्, धन्यवाद।
Thank you. सबैजनालाई नमस्कार, म पूजा पराजुली र भर्खर हाम्रो मुभीको ट्रेलर रिलिज भएको छ। हजुरहरूलाई I hope हजुरहरूलाई राम्रो लाग्यो होला र हाम्रो मङ्सिर 7मा फिल्म रिलिज हुँदैछ, सबैजनाले माया गरिदिनु होला र जुन माया सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you so much भन्न चाहन्छु।
केही कसैको केही क्वेसन?
फिल्ममा चाहिँ आकाश हुने हो कि होइन वा ड्रिम गर्लको टिम हुने हो कि होइन?
फेरि भन्नुहोस् त।
ड्रिम गर्लको टिम कलाकारहरू दुईटा फिल्ममा हुने हो कि होइन?
हजुर, यो ड्रिम गर्ल चाहिँ पछि हाम्रो जुन रिल एन्ड रियल सिनेमा र आरबी मुभिजको संयुक्त ब्यानरमा बन्न लागेको यो दुईवटा चलचित्र, यसमा कथाको कामहरू भइरहेछ होइन। आकाशलाई त्यो क्यारेक्टरमा हुँदाखेरि 100% हुन्छ किन नहुने, तर हामीले अहिले आर्टिस्ट यो यो भनेर सबै फाइनल गरिसकेका छैनौँ। त्यो कास्टिङको कामहरू केही समयपछि यसको रिलिजभन्दा अगाडि दसैँ तिहारको बिचमा हामी फाइनल गर्छौँ।
फिल्म रिलिज डेट सार्नुको कारण चाहिँ आकाशको रामकहानी हो।
त्यो होइन, रामकहानी त उसको 2 हप्ता अगाडि सकिसकेको थियो। एउटा कुरा जस्तो सबै आर्टिस्टसँगै भएर पब्लिसिटीमा अझ धेरै हुँदाखेरि अझ सपोर्ट हुन्छ, एउटा धेरै फ्याक्टरमध्ये त्यो पनि राख्न त सकिएला होइन, तर त्यही कारणले नै पछाडि सरेको भन्ने होइन। मैले अघि भनेको थिएँ, हाम्रो जस्तो साउथको साथीहरूदेखि सबैजना सँगै भएर जस्तो फिल्म रिलिज गर्ने बेलामा म मात्रै आफ्नो डिसिजन गरेर एक्लै गर्दाखेरि पनि सबै साथीहरूलाई समेटेर लैजानु पऱ्यो होइन, उहाँहरूको सबैको टाइमहरू हेर्दाखेरि पनि अब त्यो बेलामा उपयुक्त जस्तो लाग्यो। अनि पब्लिसिटी अलिकति कम भएको छ कि भन्ने फिल भएको थियो र मलाई त्यो पब्लिसिटी पनि पुर्याउनको लागि हामीले मङ्सिर 7 मा रिलिज गर्न लागेको।
आसमाजी, जस्तो यो तपाईँको डेब्यू फिल्म होइन, बारम्बार तपाईँको डेब्यू फिल्म रिलिज भइदियो हुन्थ्यो, मेरो काम हेर्दै हुन्थ्यो मान्छेले भन्ने चाहना हुन्छ।
हजुर,
फिल्मको डेट सर्दा सर्दै दिक्क लागिसकेको छ।
And thank you for your question. यस्तो हो, सबरको फल मिठो हुन्छ नि त। केही कुरा वेट गरेर त्यसको फल मिठो खान पाइन्छ भने किन वेट नगर्ने? त्यस्तो केही पनि भएको छैन।
आकाशलाई
आकाशजी, एउटा क्वेसन है हजुरलाई। सायद आकाश ढिलो आएर होला, पहिलोपटक ट्रेलर रिलिज गर्दै गर्दा यहाँ उभिनु भएको थियो, सेकेन्डचोटि ट्रेलर हेर्दै गर्दा यहाँ बस्नु भएको थियो। त्यो यहाँ बसेर हेर्नु कारण चाहिँ खास के थियो? सिट नपाउनु कारण कि पछाडिबाट हेर्न मजा आउने भएर पछाडि आएको?
म जहिले पनि ट्रेलर रिलिजमा हजुरसँग बसेर हेर्छु है, जुन पनि मुभीको भए पनि अगाडिबाट अलि नराम्रोसँग देख्छ, त्यो पछाडिबाट राम्रोसँग देख्छ, त्यो भएर त्यहाँ बसेर हेरेको मैले।
आकाशलाई त्यो 2-4 दिन अघिदेखि एउटा समाचार बाहिर छ क्या, वीर विक्रम गर्दै हुनुहुन्छ अरे भनेर फोन गरेको, फोन पनि उठाउनुहुन्न।
कसको फोन?
होइन, मैले भन्नु खोजेको त्यो वीर विक्रम आउँदाखेरि वीर विक्रम साइन गर्दै हुनुहुन्छ अरे भन्ने खबर आउँदाखेरि तपाईँले मौन भएछ हो कि जस्तो लाग्यो। वीर विक्रम गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आइरहेको थियो क्या खबर, त्यो यथार्थ हो कि के हो भन्ने कुरा हुन्छ।
बुझेन क्वेसन मैले। अब मैले साइन गरेको छैन अझैसम्म है, अब कुरा भइरहेको हो, तर मैले अझै पनि एग्रिमेन्ट साइन गरेको छैन। जस्ट त्यसको अझै प्रोसेसिङमा छु म होइन, अब कुराकानी भइरहेको छ, अब पछि हेरौँ के हुन्छ।
रामकहानीको नतिजाले चाहिँ आकाशको करियरमा चाहिँ कति फरक पार्यो?
फरक पर्छ किनकि अब एउटा
राधा टुको न्युजै आएको सिनेमा टेक्न अहिलेसम्म आधिकारिक।
त्यही अब जस दर्शकहरूलाई भेट्न पाएँ हलहरूमा, सबैले राम्रो काम गरेछ भन्नुभयो। अब आगामी दिनहरूमा उहाँले दर्शकहरूले अझै यो राम्रो राम्रो मुभी हेर्ने इच्छा गर्नुभएको छ भनेर, जस्तै ड्रिम गर्ल पनि आउँदैछ, दर्शकहरूले धेरैले मेसेज गर्नुहुन्छ, ड्रिम गर्लको वेट गरिरहेको छ हामी, अब चाँडै नै भन्नुभएको छ। जस असर पर्छ, फरक छ मलाई।
डाइरेक्टर सर, जस्तो एउटै सिनेमाको डेट बारम्बार सरेको छ, दुइटै सिनेमा किन एनाउन्स गरिरहनु भएको?
जस्तो
अब डेट त तपाईँहरूलाई मैले भनिराख्ने कुरा होइन, प्रायः कुनै पनि चलचित्रको एउटा डेट फिक्स भनेर त्यही डेटमै हुँदैन। कतिपय कुराहरू जस्तो मैले निर्देशकको हिसाबले राम्रो चलचित्र बनाउने कोसिस गर्ने हो, यो डिस्ट्रिब्युसनको कुरा कतिपय डिस्ट्रिब्युटर अनि माहौल सबै कुरामा पनि डिपेन्ड गर्छ होइन। अब मैले जानेको, मैले गर्न सिकेको र गर्न खोजेको कर्म नै चलचित्र क्षेत्र हो। त्यस कारणले यस पछाडि के गर्ने त भनेर भन्दाखेरि हाम्रो प्लानिङमा अब यही टिमले गर्न लागेका दुईवटा चलचित्र छन्, त्यस कारणले अब अलिकति अगाडि एनाउन्स गरिदिएको मात्रै हो। काम यही हो, अब गर्नु परिहाल्यो नि होइन।
र यस फिल्ममा चाहिँ सबै संवादहरू जुन ट्रेलर हेऱ्यो होइन हामीले, अनि यी संवादहरू छन् नि सबै अरूले लेखिसकेको, जस्तै फेसबुकमा देखिरहेको, जस्तै मैले 2010मा चाहिँ मैले एउटा स्ट्याटस लेखेको थिएँ, अन्तिमको जुन थियो नि, उनले त मलाई, मैले त उनलाई चिन्दिनँ, उनले मलाई चिन्छन् रे भनेर मैले पनि लेखेको थिएँ स्ट्याटस होइन।
हजुर,
जुन आज आएर चाहिँ 2018 अहिले म 2010मा चाहिँ लेखेको थिएँ यो चाहिँ, तर आज यो शून्य यो चाहिँ होइन।
कहिले लेख्नु भएको थियो अरे?
तर मैले चाहिँ यो स्ट्याटस चाहिँ कहाँबाट लेखेको थिएँ भन्दाखेरि एउटा जिपको पछाडि लेखेको थियो र त्यस्तो छ होइन। र त्यसमा चाहिँ आकाशजीले उ गरेको त्यो जुन ढलेको सिन छ नि, त्यहाँ पनि एकजना मैले पहिला पनि देखिसकेको थिएँ। यसले कतिको असर गर्छ अब अब यो कति डरेको कि अनुमति लिएर बनाउनु भएको
जस्तै तपाईँले अहिले भन्नुभयो 2010तिर लेखा भन्नुभयो, अब मैले जस्तो अरूमा तत्काल कसैको पोस्ट देखेर त्यो भएको भर्खरको भएको भए हुन सक्थ्यो होला, तपाईँले भनेको त्यो चिज होला होइन?
होइन। यो ट्रेलरमा 3-4वटा डायलग छन्, ती सबै नै मैले चाहिँ सुनिसकेको र हेरिसकेको डायलग छन्।
होइन होइन, त्यस्तो तपाईँले फेरि एकचोटि कुन कुन कहाँ भन्ने तपाईँ हामी प्रत्यक्ष पनि फेरि कुराकानी गर्न मजाले मिल्छ होइन।
हजुर,
त्यस्तो कुनै चिज उस्तै उस्तै लाग्ने हुन्छ होइन, कुनै तपाईँले सोचेको चिज मैले सोचेको सेम पनि हुन्छ।
होइन उस्तै होइन, यो सेम डायलग छ कि जस्तै भयो। हजुर,
त्यस्तो केही रहेछ तपाईँकोसँग एक्ज्याक्ट मिलेको यति बेलाको भन्नु छ भने भन्नु होला, नत्र म स्क्रिप्ट राइटर, म पहिला राइटरबाट स्टार्ट गरेको, मैले कसैको कपी गर्ने काम गर्दिनँ
होइन तर देखिएछ होइन, त्यही पनि पत्रिकाले के कता होइन, स्वाभाविक होइन।
होइन। त्यस्तो कुनै लाग्नु स्वाभाविकै हुनसक्छ कतिपय ठाउँमा,
जस्तै कायरा पनि, कायरा जस्तै आकाश खलेको अर्को ब्ल्याक उसमा पनि लागेको थियो नि होइन यो कुरा होइन।
त्यो मिल्न सक्छन् कतिपय कुराहरूमा।
यो पछिल्लो क्रममा छ नि त, जस्तै अब नेपाली चलचित्रले कपी गर्यो भन्ने तरिकाले
कपी भन्दा पनि सोच मिलेको भन्नुपर्छ त्यसलाई।
सो।
हजुर,
हजुर।
okay, thank you so much यहाँसम्म आइदिनु भयो। जे होस् तपाईँहरूले सपोर्ट गरेर तपाईँहरूले यो समाचार फैलाइदिएपछि हाम्रो चलचित्र मङ्सिर 7मा आउँदैछ भन्ने कुरा दर्शक सामु जाने हो। यसलाई राम्रोसँग जे होस् प्रचार प्रसार गरेर सहयोग गरिदिनु होला। Thank you so much.
अब फेरि बर्गर खान जाने।